आजको टपिक चाहिँ कम्पाइलर डिजाइनको हामी आज फेजेस अफ कम्पाइलर, के के छ कम्पाइलरको फेजेसहरू जस्ट ब्रिफली, अनि यसमा युज हुने लेक्सिकल एनालाइजरको बारेमा हामी आज डिस्कस गर्नेछौँ। र यसमा चाहिँ फेजेस अफ कम्पाइलरले चाहिँ कसरी टेक प्लेस गर्छ, कसरी कम्पाइलर बन्छ, त्यो चिजलाई चाहिँ हामी आज ध्यान दिनेछौँ। आजको टपिक चाहिँ फेजेस अफ कम्पाइलर हो। यी फेजेसहरू चाहिँ हामीले रटिरहन चाहिँ पर्दैन। बिस्तारै हामीले इन्टरनल आर्किटेक्चर बुझ्न थालेपछि, आर्किटेक्चर भन्दा नि फ्लो, हामीले फ्लो प्रोग्रामहरू कम्पाइल हुने फ्लो चाहिँ बुझेपछि हामीलाई चाहिँ यो खासै गाह्रो चाहिँ पर्दैन फेजेस अफ कम्पाइलर गर्न। अब स्टार्टिङको फेज चाहिँ हाम्रो चाहिँ लेक्सिकल एनालाइजर भन्ने हुन्छ, लेक्सिकल एनालाइसिस। यो खालि वर्डिङ मात्रै यस्तो गरेको। अब यो लेक्सिकल भनेको चाहिँ एउटा सिम्पल वर्ड हो। जस्तै अब हामीसँग इन्ट एज इक्वल टु 3 छ भने यो इन्ट एज इक्वल टु 3 यो चिजलाई इन्डिभिजुअल एनालाइसिस गर्नु भनेकै लेक्सिकल एनालाइसिस हो, खास ब्रिफली हाई लेभल तरिकाले बुझ्ने हो भने। अब यसलाई अलि फ्यान्सी वर्डमा, अब हल्का दिम्न त अलि दामी वर्डमा भन्नका लागि मात्रै यो लेक्सिकल भन्ने वर्ड युज भयो। त्यसपछि हामीसँग लेक्सिकल भइसकेपछि अब हामीसँग यसको वर्डिङ थाहा पाइसकेपछि अब हामीसँग यसको सिन्ट्याक्स हेर्छौँ, सिन्ट्याक्स ठिक छ कि छैन। कम्पाइलरमा अलरेडी प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको रुल्सहरू अलरेडी डिफाइन गरिएको हुन्छ। त्यो रुल्सहरूको बेसिसमा यिनीहरूको सिन्ट्याक्सहरू ठिक छ कि छैन हो त्यो चेक गर्छ। त्यसलाई चाहिँ सिन्ट्याक्स एनालाइजर भन्छ। सिन्ट्याक्स एनालाइसिस फेज हुन्छ। त्यसपछि फेरि सिन्ट्याक्स एनालाइसिस, अब सिन्ट्याक्स भइहाल्यो। सिन्ट्याक्स पछि हामी सिमेन्टिकतिर हेर्छौँ। सिमेन्टिक भनेको चाहिँ हामीले लेखेको कोडले मिनिङ दिइरहेछ कि छैन, हामीले सिन्ट्याक्टिकली मात्रै होइन हाम्रो लजिकल्ली कोडहरू ठिक छ कि छैन, त्यो चिज चाहिँ हाम्रो सिमेन्टिकमा हेरिन्छ, सिमेन्टिक। त्यसपछि अब हामीले इन्टरमिडिएट कोड जेनेरेट गर्छौँ, जसले चाहिँ इन्टरमिडिएट कोड जेनेरेटर भन्ने फेजले गर्छ। यसले चाहिँ एउटा इन्टरमिडिएट रिप्रेजेन्टेसन अफ कोड चाहिँ जेनेरेट गर्छ। यसले डाइरेक्टली मेसिन लेभल कोड नभई एउटा इन्टरमिडिएट कोड चाहिँ जेनेरेट गर्छ, जसलाई चाहिँ हामी ट्विक गर्न सक्छौँ। अनि त्यसपछि अब हामी जान्छौँ ब्याकएन्डतर्फ। यो फर्स्ट थ्री, यो फोर फेजलाई चाहिँ हामी फ्रन्ट एन्ड भन्छौँ, फ्रन्ट एन्ड। अनि यसलाई फ्रन्ट एन्ड र ब्याक एन्ड भन्नुको पनि पछाडि रिजन छ, किन यसलाई फ्रन्ट एन्ड र ब्याक एन्ड भनिएको, किन यसलाई यी दुईवटा क्याटेगोरीमा क्लासिफाई गरिएको, त्यसको पनि हामीसँग रिजन रहेको छ। त्यो हामी अहिले एकछिनमा हेर्ने नै छौँ। त्यसपछि हामीसँग यो जुन यो कोड हुन्छ त्यो चाहिँ मेसिन इन्डिपेन्डेन्ट कोड हुन्छ हो, त्यही कोडलाई चाहिँ हामी अप्टिमाइज गर्छौँ। हो, यो अप्टिमाइजिङ पार्ट चाहिँ यसले अप्टिमाइज गर्छ। अनि त्यसपछि मेसिन इन्डिपेन्डेन्ट कोड हामीले अप्टिमाइज गरिसकेपछि अब हामीले कुन टार्गेटका लागि अप्टिमाइज गरेका हौँ। जस्तै अब हाम्रो कम्पाइलर चाहिँ हाम्रो आर्किटेक्चर, कम्प्युटरको आर्किटेक्चर बेसिसमा चाहिँ हुन्छ। जस्तै कुनै एउटा कम्पाइलर रिस्क आर्किटेक्चरमा युज हुन्छ भने त्यही यो कम्पाइल गर्न सक्छ भने हामीले यो चिजले चाहिँ मेसिन इन्डिपेन्डेन्ट कोड जेनेरेट गर्छ। त्यसपछि चाहिँ यो कोडलाई चाहिँ यो आर्किटेक्चरको इन्स्ट्रक्सनहरूमा कनेक्ट यो जेनेरेट कन्भर्ट गरेपछि मात्रै यो चिजमा त्यो चाहिँ रन गर्छ। जस्तै हामीसँग अर्को आर्म भन्ने हुन्छ, अर्को एएमडी भन्ने हुन्छ। हो, मानौँ हामीसँग यी तिनवटा आर्किटेक्चर छ भने चाहिँ यी तिनवटा आर्किटेक्चरमा चलाउनु पर्यो त्यो कोड भने चाहिँ हामीले यो स्टेपमा गर्छौँ, अथवा कोड जेनेरेटर हो। यो फेजमा चाहिँ हामीले मेसिन डिपेन्डेन्ट कोड चाहिँ जेनेरेट गर्छौँ, टार्गेटको मेसिन जुन कोड छ त्यसलाई। अनि हामीले चाहिँ इन्डिपेन्डेन्ट कोड अप्टिमाइजर यो भइहाल्यो। त्यसपछि अब हामीसँग कोड जेनेरेटर त्यो स्पेसिफिक आर्किटेक्चरको जुन हामी कोड जेनेरेट छौँ त्यसलाई अप्टिमाइज गर्छौँ र यसलाई अप्टिमाइज गरिसकेपछि हामीलाई चाहिँ कोड आउने भयो, हामीसँग टार्गेट मेसिन कोड आउने भयो। हामीलाई यो पार्टलाई चाहिँ हामी ब्याकएन्ड भन्छौँ। अब यसलाई फ्रन्ट एन्ड र यसलाई ब्याकएन्ड किन भन्छौँ भनेपछि अब हामीसँग मानौँ सी प्रोग्रामिङको कम्पाइलर छ।
सी प्रोग्रामिङ कम्पाइलर हामीसँग अलरेडी छ मानौँ होइन, यसको लागि। ल यो मानौँ हामीसँग आर्म प्रोसेसरको लागि। अब हामीलाई चाहिँ आर्मको लागि छ, अब हामीलाई चाहिँ यसको लागि एएमडीको लागि पनि बनाउनु पर्यो भने हामीले जस्ट यो चारवटा पोर्सनलाई ट्विक गरेर हामीले नयाँ कम्पाइलर जुन चाहिँ अरू आर्किटेक्चरमा डिपेन्ड, अरू आर्किटेक्चरमा रन हुन्छ त्यो कम्पाइलर हामीले बनाउन सक्छौँ। यसको मतलब जुन हामीसँग अलरेडी भएको कम्पाइलर छ त्यो कम्पाइलरको लास्ट चारवटा स्टेप, 1 2 3 जो होस् तिनवटा स्टेप मात्रै चेन्ज गऱ्यो भने हामीले चाहिँ एएमडीमा पनि सपोर्ट गर्ने कम्पाइलर बनाउन सक्छौँ। तर अब हामीसँग सी प्रोग्राम के ल्याङ्ग्वेजको कम्पाइलरै छैन। अब हामीलाई चाहिँ नयाँ ल्याङ्ग्वेज, अब एउटा हामीले एक्स भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज बनायौँ। अब एक्स भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज नयाँ ल्याङ्ग्वेजका लागि कम्पाइलर बनाउनु पऱ्यो भने हामीले यसको फ्रन्ट एन्ड हेर्नु पऱ्यो। फ्रन्ट एन्डमा अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसिफिक चिजहरू ट्विक गर्नु पऱ्यो, प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसिफिक सपोर्ट गर्ने कम्पाइलर बनाउनु पऱ्यो भने हामीले फ्रन्ट एन्डलाई टार्गेट गर्छौँ र हामीले मेसिन डिपेन्डेन्ट कम्पाइलरहरू मेसिनको लागि मेसिनमा सपोर्ट गर्न लायक सपोर्ट गर्ने कम्पाइलरहरू बनाउनु पऱ्यो भने हामी त्यसको ब्याक एन्डमा ध्यान दिन्छौँ। त्यही भएर यो चिजलाई सेपरेट गरेर कन्सर्न एरिया अफ कन्सर्न छुट्याउनका लागि यो चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड गरेर दुईटा पार्टमा डिभाइड गरिएको हो। अनि हामीसँग यी फेजेसहरू, यी फेज कम्पाइलरमा हामीसँग दुईटा ऊ पनि हुन्छ, दुईटा कम्पोनेन्ट हामीसँग अट्याच हुन्छ। एउटा चाहिँ हाम्रो सिम्बल टेबल हुन्छ र हाम्रो इरर ह्यान्डल हुन्छ। इरर अथवा इरर मात्रै लेखे पनि भयो। यो सबै फेजेसहरू यिनीहरूसँग इन्टरेक्ट गर्छ। अब हामी इररको बारेमा पछि गइ नै हाल्छौँ होइन। इररको त्यति इरर चाहिँ आउने हामीसँग प्रोग्राम गर्दा हामीसँग पोसिबल इररहरू जुन आउन सक्छन् ती इररहरू ह्यान्डल गर्ने यो पार्टले हो। अनि सिन्ट्याक्स टेबल भनेको चाहिँ के हो भने चाहिँ सिन्ट्याक्स टेबललाई एउटा डेटा स्ट्रक्चर मानौँ, बुझ्दाखेरि एउटा अब डिक्सनेरी जस्तो, एउटा डिक्सनेरी भन्दा नोटबुक मानौँ, नोटबुक जसले चाहिँ आइडेन्टिफायरलाई स्टोर गर्छ, आइडेन्टिफायरको इन्फर्मेसन स्टोर गर्छ। आइडेन्टिफायर भनेको चाहिँ इन्ट एज इक्वल टु 20, यो भनेको हाम्रो आइडेन्टिफायर हो। यो हामी आइडेन्टिफायर यी चाहिँ हामी जब टोकनाइजेसन गर्छौँ त्यति बेला हामी बुझ्छौँ यो आइडेन्टिफायर भनेको के हो, कसरी काम गर्छ। यसको बारेमा अझै डेप्थमा बुझ्ने मन छ भने यो किताब पढ्दा हुन्छ। यो किताबमा चाहिँ यसलाई ड्रागन बुक पनि भन्छन्, यसलाई होइन अर्कोलाई, यसलाई हो क्या हो, जे होस् जे भने नि यो बुकमा सबै छ, के कसरी यसलाई यो खास के कसरी युज हुन्छ, टोकनाइजेसन कसरी हुन्छ, के हो खास टोकनाइजेसन भने त्यो सब हुन्छ। यो खास लेक्सिकल एनालाइसिसको पार्ट हो टोकनाइजेसन भनेको चाहिँ। अब हामी एउटा यसलाई चाहिँ आइडेन्टिफायरको information so that we can यसको एट्रिब्युटहरू चाहिँ हामीले इफिसियन्टली युज गर्न सकोस् throughout the phases of compiler. कम्पाइलरको different फेजेसहरूमा हामीले चाहिँ यी चिजहरू एक्सेस गर्न पाउन्, तिनीहरूको एट्रिब्युटहरू इफिसियन्टली एक्सेस गर्न पाउन् भनेर चाहिँ हामीले यो सिन्ट्याक्स टेबल युज गर्छौँ। अब सिन्ट्याक्स टेबलमा चाहिँ किन हामीलाई आइडेन्टिफायर मात्रै गऱ्यौँ, अरू किन गरेनौँ? किनभने आइडेन्टिफायर भनेको युजर डिफाइन हो। जस्तै एउटा प्रोग्राम छ इन्ट एज, कम्पाइल गर्ने प्रोग्राम छ इन्ट एज, हामीले यो लेख्यौँ, यो इन्फर्मेसन चाहिँ हाम्रो सिन्ट्याक्स टेबलमा स्टोर हुन्छ। अब हामीले फेरि यो एज इक्वल टु 20.4 हान्यौँ, किनभने हामीले यहाँ इन्ट गरेका छौँ तर हामीले यहाँ फ्लोट भ्यालु असाइन गरेका छौँ। हो यस्ता चिजहरूलाई, यस्तो चिजहरूलाई अब रेखदेख गर्न भनौँ न, हो त्यो गर्नका लागि हामीले सिन्ट्याक्स टेबल युज गर्छौँ। सिन्ट्याक्स टेबल युज गर्छौँ किनभने युजर डिफाइन हुन्छ र युजर डिफाइनमा चाहिँ युजर डिफाइन चिजहरू चाहिँ युजरले चाहिँ कन्ट्रोल तरिकाले त्यसलाई युज गरोस् भनेर चाहिँ हामी सिन्ट्याक्स टेबल युज गर्छौँ। अनि सिन्ट्याक्स टेबल भइसकेपछि हामीसँग एउटा अर्को इनपुट बफर भन्ने हुन्छ। इनपुट बफर, यो इनपुट बफर भनेको के हो भने चाहिँ कम्पाइलरले जुन प्रोग्राम रिड गर्छ, त्यो प्रोसेस, रिड प्रोसेस फास्ट गराउने एउटा वे हो। किनभने हामीसँग एउटा प्रोग्राम छ ल, यति प्रोग्राम छ होइन, इन्ट एज बराबर 3 ल, यो मानौ यो प्रोग्राम छ। अब यो प्रोग्राम कम्पाइलरले डिस्कबाट लोड गर्नु पर्यो भने यसलाई त टाइम लाग्छ, किनभने डिस्कमा रिड राइट अपरेसन एकदम स्लो हुन्छ हो। त्यसका लागि इनपुट बफर भनेको, बफर भन्ने बित्तिकै अब हामीलाई थाहै छ बफर भनेको मेमोरी हो, बफर भनेको मेमोरी हो। अनि इनपुट बफर भनेको एउटा टेम्पोररी मेमोरी हो जसले चाहिँ पार्ट अफ the programme अथवा कुनै पोर्सन अफ the programme चाहिँ स्टार्टिङमै लोड गर्छ इनपुट बफरमा, सो that lexical एनालाइजरले चाहिँ इजिली रिड गरोस्, इजिली भन्दा नि फास्ट रिड गरोस्। इनपुट बफर भने यति नै हो। कम्पाइलरले अथवा अब हामी यो खास यो इनपुट बफर चाहिँ हामीले लेक्सिकल एनालाइसिसको फेजमा पढ्नुपर्ने हो, तर अहिले पढ्दा नि त्यस्तो खासै घाटा चाहिँ लाग्दैन होइन। अब लेक्सिकल एनालाइसिसमा चाहिँ हाम्रो लेक्सिकल एनालाइजर युज हुन्छ। अनि लेक्सिकल एनालाइजरमा चाहिँ कम्पाइलरले, लेक्सिकल एनालाइजरले चाहिँ त्यो डिस्कबाट प्रोग्राम रिड गर्दा एकदम टाइम लाग्ने हुन्छ। अहिले पो हामीसँग इन्ट एजमा 3 मात्रै छ, तर रियल वर्ल्ड प्रोडक्सन ग्रेड एप्लिकेसनहरूमा कोड त हजारौँ लाखौँ लाइन हुन्छ। त्यो कोडहरू डाइरेक्ट डिस्कबाट रिड गर्दा अलि स्लो प्रोसेस हुन्छ। त्यो चिजलाई फास्ट गराउने मेथड अथवा मेकानिजम भनेको इनपुट बफर हो। अब हामी जाउँ लेक्सिकल एनालाइसिसतिर। फर्स्ट फेज होइन, फर्स्ट फेज यसको बारेमा अझै डिपली अध्ययन गर्नु छ भने होइन, डिपली अलि स्टडी हान्नु छ भने त्यो बुक पढ्दा हुन्छ होइन। त्यो बुकमा चाहिँ सबै छ, बेसिकदेखि लिएर एडभान्ससम्म होइन। त्यो बुक राम्ररी पढ्यो भने साँच्चीकै कम्पाइलर नै बनाउन सकिन्छ होइन। तर मैले चाहिँ यो जस्ट इक्जामको लागि, इक्जाम प्रिपरेसनको लागि अलि बुझेर पढौँ न, जस्ट रिभाइज गर्नका लागि मात्रै मैले यो भिडियो बनाइरह। सो एकचोटि चाहिँ यसो च्याटजिपिटी त्यो बुकहरू चाहिँ रेफरेन्स लिँदा चाहिँ अझै बेस्ट हुन्छ। अब हामीसँग अर्को अब फर्स्ट फेजमै जाउँ, अब लेक्सिकल एनालाइसिस। यो कम्पाइलर गर्दा अघि हामीले यहाँ गऱ्यौँ यो होइन, यहाँ चाहिँ इनपुट भनेको चाहिँ क्यारेक्टर जान्छ होइन। जस्तै हामीले आइएनटी एज लेख्यौँ भनेपछि आइएनटिएजिई हो, ए कहाँ गयो, यसरी चाहिँ इनपुट जान्छ होइन, यसरी इनपुट जान्छ खास हो। लेक्सिकल एनालाइजरले यसरी इनपुट लिन्छ र यसलाई चाहिँ वर्ड क्यारेक्टर यसलाई चाहिँ यहाँ खास टोकन दिन्छ यहाँ होइन। अनि यसलाई चाहिँ यो जुन यो इनपुट क्यारेक्टरलाई छ नि, यो इनपुट क्यारेक्टरलाई चाहिँ ग्रुप गर्छ, त्यो ग्रुप गर्छ, त्यसलाई चाहिँ लेक्जिम भन्छन्। यो पनि फ्यान्सी वर्डै हो, लेक्जिम भनेको सिम्पल वर्ड हो। जस्तै आइएनटी ओभरअल भनेको लेक्जिम हो होइन, आइएनटी वर्ड। अब लेक्जिमको डेफिनेसन भनेको के हो? Sequence of character that belongs to token. Token फेरि यहाँ नयाँ वर्ड आयो, यो अहिले पढाउँला होइन। यो लेक्जिम भनेको खालि आइएनटी यसरी प्रोसेस हुन्छ। अब यसलाई ग्रुप गरेर आइएनटी बनाउँछौँ। हो, यो चिजलाई अब केही टर्म राखौँ न, वर्ड भनेको इङ्ग्लिसमा पो वर्ड भन्छन्। अब हो कम्पाइलर, हामी त कम्पाइलर पढिरहेको छौँ नि त। अब कम्पाइलर जस्तो अलि कम्पाइलर त एज अलि गाह्रो टाइप्स सब्जेक्ट हो नि त, हो त्यही भएर यो वर्ड पनि अलि गाह्रो टाइप्स राखिदिउँ न भनेर यस्तो चाहिँ गरायो जस्तो चाहिँ मलाई लाग्छ होइन। लेक्जिम यो भयो, वर्ड भयो। अब टोकन भने के हो भने चाहिँ यो टोकन नाम मात्रै टोकन सोकन राखे, काम चाहिँ त्यस्तो हो। यस्तो काम भनेको जस्तै टोकन भनेको चाहिँ क्याटेगोरी जस्तो हो। क्याटेगोरी किन यसलाई टोकन किन बनाउँछन्? यसले चाहिँ हामीलाई जुन हामीले सिन्ट्याक्स एनालाइसिस गर्छौँ नि, सिन्ट्याक्स एनालाइसिसमा युज के हुन्छ? पार्सर युज हुन्छ। हो, यो सिन्ट्याक्स एनालाइसिस गर्छौँ नि त्यति बेला सजिलो होस् भन्ने हो। जस्तै अब यसलाई इङ्ग्लिसमा बुझ्दाखेरि होइन, जस्तै ऱ्याम it's भात होइन, राइस, अब यसलाई एनालाइसिस, यसको सिन्ट्याक्स एनालाइसिस गर्न थाल्यो भने हामीलाई अलि गाह्रो हुन्छ। तर अब हामीले यसलाई सब्जेक्ट भर्ब अब्जेक्ट, इङ्ग्लिसमा सेन्टेन्सको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्ट हो। अब हामीले यसलाई खास उसरी त बिहाइन्ड the scene त हामीले यसरी चेक गरेर आउँछौँ सब्जेक्ट भर्ब अब्जेक्ट छ कि छैन भनेर। ओ यो पनि टोकन भनेको चाहिँ यही हो, यो एसभिओ जान गर्ने टोकन, यो भनेको लेक्जिम, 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 यति हो यो टोकन। टोकन चाहिँ खास दुईटा फिल्ड हुन्छ, एउटा टोकन नेम, एउटा एट्रिब्युट भ्यालु। युजली टोकन मात्रै दिए नि हुन्छ होइन। यसमा धेरै डिप नगए हुन्छ, इक्जाम पर्सपेक्टिभले जे होस् एउटा क्याटेगोरी हो जसले चाहिँ यी लेक्जिमहरू आइडेन्टिफाई गर्छ, लेक्जिमहरू आइडेन्टिफाई गर्छ भन्दा पनि भयो। जस्तै अब हाम्रो टोकनमा चाहिँ क्याटेगोरीमा किबोर्ड, ए किबोर्ड होइन किवर्ड, आइडेन्टिफायर अनि अपरेटर, जे होस् यस्तो यस्तो धेरै हुन्छ होइन। नर्मली 7वटा हुन्छ क्या हो होइन। यो ठ्याक्कै याद चाहिँ गरेर राख्नु पर्दैन, यदि याद गर्ने मन भयो भने च्याट जिपिटी झ्याप्पा हान्दा भयो। अब टोकन भने यही हो, अब यति हो खास लेक्सिकल एनालाइसिसमा हुने भने यही हो। टोकन इनपुट क्यारेक्टर दिन्छ हो। अब हामीलाई रोल अफ लेक्सिकल एनालाइजर भनेर आउन सक्छ, लेक्सिकल एनालाइजर भनेर आउन सक्छ होइन। रोल अफ लेक्सिकल एनालाइजर भनेको त्यही ग्रुप के अरे इनपुट क्यारेक्टरलाई ग्रुप गर्छ, कल्ड लेक्जिम, टोकन गर्छ अनि पास टु पार्सर, पार्सरलाई पास गरिदिन्छ। खास यही काम चाहिँ हाम्रो मेन काम हुने भने लेक्सिकल एनालाइसिसमा काम, लेक्सिकल एनालाइसिसमा मेन काम भने यति नै हुन्छ मेनली चाहिँ। अब पार्सर भने के हो हेर्नु पर्यो। पार्सर भनेको चाहिँ के हो भने चाहिँ लेक्सिकल एनालाइज डिभाइस भन्छन् सायद होइन यिनीहरूलाई, एनालाइजर यो फेसिसमा यो युज हुन्छ होइन। अब यसमा पार्सर युज हुन्छ। पार्सर कसरी युज हुन्छ भने चाहिँ पार्सर भनेको के हो, यही रिड टोकनलाई रिड गर्ने, यसलाई टोकन रिड गर्छ होइन। अनि हामीसँग प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसिफिक त्यहाँ रुल्स हुन्छ, त्यो रुल्सको बेसिसमा चाहिँ अथवा ग्रामर, त्यो रुल्सको बेसिसमा त्यसको ग्रामर अर सिन्ट्याक्स चाहिँ चेक गर्छ। हामीले जुन लेख्यौँ, जस्तै हामीले इन्ट एक्स बराबर 24 लेख्यौँ होइन, इन्ट एक्स बराबर 24। अब यिनीहरूलाई टोकनाइज गरेर चाहिँ लेक्सिकल एनालाइजरले सिमेन्टिक एनालाइसिस फेजमा पठाइदिन्छ। सिमेन्टिक एनालाइसिसमा पार्सरले चाहिँ अब यसले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार यो लेखा छ कि लेखा छैन। अब सीमा यस्तो छ होइन, C++ सीमा यस्तो छ। अब जाभा स्क्रिप्ट, अब जाभा स्क्रिप्टको कम्पाइलर, जाभा स्क्रिप्टमा त कम्पाइलर हुन्न क्या हो, त्यो थाहा भएन त्यो त। जस जाभामा जाभा कम्पाइलरमा जाभा प्रोग्रामिङ ल्याङ्ग्वेजको रुल अनुसार यसको छ कि छैन हो, त्यो चिज चाहिँ यो पार्सरले काम गर्ने हो। अब हाम्रो नर्मल्ली लेक्सिकल एनालाइजर र पार्सर बिच इन्ट्रेक्सन चाहिँ कसरी हुन्छ भने चाहिँ हामीसँग यहाँ सोर्स कोड जान्छ होइन, सोर्स प्रोग्राम गयो लेक्सिकल एनालाइजरमा। अहिले टोकन दिन्छ यहाँ, टोकन पार्सर हुन्छ यहाँ, पार्सरले इचचोटि यहाँ गेट टोकन भन्ने फङ्सन कल हान्छ। त्यसपछि अनि यसले चाहिँ सिमेन्टिक एनालाइसिसमा पठाइदिन्छ। सिमेन्टिक एनालाइसिस यो त सिन्ट्याक्स एनालाइसिस हो होइन, सिमेन्टिक एनालाइसिसको फेरि छुट्टै छ। अनि यी दुइटैले सिम्बल टेबल चाहिँ युज गरेर हुन्छन्, सिम्बल टेबल युज गरिरहेका हुन्छन्। यो भनेको चाहिँ खास यति, यो चाहिँ मेन यसरी चाहिँ इन्टरेक्सन हुन्छ भन्ने हो। अब हामीसँग अर्को टपिक चाहिँ टोकन स्पेसिफिकेसन छ। टोकन स्पेसिफिकेसन, अब यो टोकन स्पेसिफिकेसन भनेको नाम मात्रै अलि गाह्रो गाह्रो टाइप छ होइन, तर यसको काम भनेको यो प्याटर्न अथवा रुल हो होइन, रुल जसले चाहिँ यो लेक्सिकल एनालाइजरले युज गर्छ। Rule that lexical analyzer use to identify which sequence of character belongs to which token category. त्यही जुन हामीले लेक्सिकल एनालाइसिसमा टोकन असाइन, टोकन भने टाइप हो, लेक्जिमहरू अथवा क्यारेक्टर, यो सेक्वेन्स अफ क्यारेक्टर भने लेक्जिम हो नि त, लेक्जिम हो। यो लेक्जिमहरू कुन टोकन टाइपमा, कुन टोकन टाइपमा अथवा कुन टोकन टाइपमा बिलोङ गर्छ, चिज पत्ता लगाउनका लागि बनाएको रुल चाहिँ, रुल भनेकै टोकन स्पेसिफिकेसन हो। यो युजली डन चाहिँ रेगुलर एक्सप्रेसनको थ्रुबाट गर्छ अनि हाम्रो टोकन रिकग्नाइज गर्छ होइन। टोकन रिकग्नाइज भनेको चाहिँ रेकग्नाइजेसन अथवा रिकग्नाइज भनेको यो भनेको चाहिँ प्रोसेस अफ रिकग्नाइजिङ लेक्जिम, ती लेक्जिमहरूलाई रिकग्नाइज गर्ने र आइडेन्टिफाई गर्ने which token belongs to which lexeme belongs to which token। यो रुल हो जसले चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्छ, तर यो भनेको एक्चुअल काम हो, प्रोसेस अफ रिकग्नाइज लेक्जिम त्यो काम हो जसले चाहिँ कहाँ चाहिँ बिलङ गर्छ, कुन कुन क्याटेगोरी अफ के अरे त्यसको नाम टोकनमा बिलङ गर्छ त्यो लेक्जिम भन्ने काम चाहिँ टोकन रेकग्नाइजेसनको हो। अनि यो पनि युजली यो चाहिँ फाइनाइट अटोमेटाको थ्रुबाट गर्छ। यो भनेको खास डिएफए हो क्या, यस्तो डिएफए एनएफए बनाउने। अब जस्तै एबी स्ट्रिङ छ, अब यसले एक्सेप्ट गर्छ कि गर्दैन त्यो आइडेन्टिफाई गर्ने प्रोसेस नै टोकन रेकग्नाइजेसन हो।